शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, त्यसैगरी जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै कपिलवस्तु नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई कपिलवस्तु नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। आजको कार्यक्रममा हामीले कपिलवस्तु नगरपालिकाको गतिविधिमा आधारित विभिन्न सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा राख्छौँ कपिलवस्तु नगरपालिकाले सम्पन्न गरेका विभिन्न कार्यक्रमहरू।
जिल्लाको कपिलवस्तु नगरपालिकामा आयोजित 8औं नगर स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि वडा नम्बर 2 ले जितेको छ। फाइनल खेलमा वडा नम्बर 12 लाई 7 विकेटले हराउँदै वडा नम्बर 2 ले उपाधि जितेको हो। टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय लिएको वडा नम्बर 12 ले निर्धारित 20 ओभरको खेलमा 19.5 ओभरमा सबै विकेट गुमाउँदै 101 रन बनाएको थियो। फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गरेका आकाश यादवले 4 ओभरमा 18 रन खर्चेर 3 विकेट लिएर म्यान अफ the match घोषित भएका थिए। वडा नम्बर 12 का जीवन मौर्यले प्रतियोगिता भर 10 विकेट लिएर बेस्ट बलरको उपाधि पाए भने म्यान अफ the सिरिजको उपाधि वडा नम्बर 12 कै विजय कुमार उपाध्यायले प्राप्त गरेका थिए। उनले प्रतियोगितामा 62 रन बनाउनुका साथै 6 विकेट लिएका थिए। उनीहरूलाई नगद 5000 का दरले पुरस्कृत गरिएको थियो। जितसँगै वडा नम्बर 2 ले नगद 60,000 कप तथा उपविजेता वडा नम्बर 12 ले नगद 30,000 हात पारेको हो। विजयी खेलाडीहरूलाई प्रतिनिधि सभा सदस्य सुरेन्द्र राज आचार्य, लुम्बिनी प्रदेश सदस्य सुधाकर पाण्डे र नगर प्रमुख सुदीप पौडेलले मेयर कप, प्रमाणपत्र र नगद हस्तान्तरण गर्नुभएको थियो।
दर्शकवृन्द, तपाई अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र कपिलवस्तु नगरपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम पालिका सरोकारमा कपिलवस्तु नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौं। कपिलवस्तु नगरपालिकाले असारको 20 गतेसम्म 90% भन्दा बढी प्रगति हासिल गर्ने सडक पूर्वाधार शाखा प्रमुख राजेश कुमार सैनीले जानकारी दिनुभएको छ। कपिलवस्तु नगरपालिकामा जगदीशपुर जरलैया सडक आरसीसी, वडा नम्बर 9 को वडा कार्यालय भवन, वडा नम्बर 9 मा वनवाटिका निर्माण, बजार सौन्दर्यीकरण, महेन्द्र गेट निर्माण, बाल उद्यान पार्क निर्माण जस्ता कामहरू भएका छन्। सैनीले शाखाको प्रगतिबारे जानकारी दिँदै भन्नुभयो,
हामीले यो आर्थिक वर्षमा भौतिक पूर्वाधारतर्फ लगभग हामीले 350 भन्दा बढी योजनाहरू चाहिँ उपभोक्ता समितिबाट सम्पन्न गरिसकेका छौँ। त्यस्तै हामीले ठेक्कापट्टा मार्फत गर्नुपर्ने योजनाहरूको लगभग 32वटा भन्दा बढी योजनाहरू पनि हामीले सम्झौता सम्पन्न भएर अब ती योजनाहरूको भुक्तानीको लागि पनि हामीसँग फाइलहरू पेस भइसकेको अवस्था छ र लगभग हाम्रो चाहिँ असारको 20 गतेसम्म पुग्दासम्म हामीले 90% भन्दा बढी भौतिक प्रगति हासिल गर्नेछौँ। र हामीले हाम्रो यस नगरपालिका अन्तर्गत सङ्घीय सम्पूरक अनुदान अन्तर्गत एउटा योजनाको पनि सम्झौता भइसकेको, त्यस्तै गरेर चाहिँ विगतमा सञ्चालित योजना सङ्घीय सम्पूरक अनुदान अन्तर्गत सञ्चालित योजना पनि सम्पन्न हुने अवस्थामा रहेको र प्रदेश सम्पूरक र विशेष अनुदान अन्तर्गत 2-3वटा योजना रहेका थिए र ती योजनाहरू पनि सम्पन्न हुने अवस्थामा पुगेका सकेका छन् र हामीले यो आर्थिक वर्षको हाम्रो जुन लक्ष्य थियो त्यो लगभग लगभग हामी हासिल गरेका अवस्थामा आइपुगेका छौँ।
यो निर्माणाधीन योजनाहरूको अनुगमन, मूल्याङ्कन के कसरी यहाँहरूले चाहिँ गरिराख्नु भएको छ?
हाम्रो प्रचलित कानुन बमोजिम नै हरेक वडाहरूमा हाम्रा प्राविधिक साथीहरू खटिनु भएको छ। उहाँहरूले सुपरभिजन लगायत इस्टिमेट मूल्याङ्कन गर्नुहुन्छ र तत्तत् वडाहरूमा चाहिँ हाम्रो वडाध्यक्षजीहरूको रोबरमा चाहिँ वडा स्तरीय अनुगमन समिति रहेको छ। सो अनुसार उहाँले चाहिँ अनुगमन गरेर चाहिँ योजनाको भुक्तानीको लागि सिफारिस गर्नुहुन्छ। सोही अनुसार चाहिँ उपभोक्ता समितिको कार्यविधि अनुसार पनि चाहिँ उपभोक्ता समितिभित्र चाहिँ अनुगमन समिति रहेको व्यवस्था बमोजिम चाहिँ उहाँहरूले चाहिँ उपभोक्ता समितिको योजनाहरू चाहिँ अनुगमन गरेर चाहिँ सन्तोषजनक अवस्थामा रहेको अवस्थामा चाहिँ उहाँहरूले भुक्तानीको लागि हामीलाई पठाउने गर्नुभएको छ। यो स्थानीय तहको उद्देश्य अनुसार नै अब हरेक योजनाहरू लगभग हाम्रो समुदाय लेभलमै सञ्चालित हुने भएको हुँदा हरेक योजनाहरूको लागत अनुमान गर्ने दौरानमा चाहिँ हाम्रा साथीहरूले चाहिँ प्राविधिक साथीहरूले चाहिँ वडाध्यक्षजीहरू चाहिँ त्यसपछि उपभोक्ता समितिहरूको रोबरमा चाहिँ उहाँहरूको सुझाव र सल्लाह बमोजिम नै लागत अनुमान गरेर चाहिँ सोही बमोजिमको योजनाहरू सञ्चालन हुने गरेका छन्। यो हामीले विगत हावामा सम्पन्न योजनाहरूको यो मर्मत सम्भार भनेको नगरपालिकाको हिसाबले निकै नै चुनौतीपूर्ण हो। किनभनेपछि यो नगरपालिका सदरमुकामको नगरपालिका भएको भएर लगभग 13वटा निकायले चाहिँ यसको बाउन्ड्रीभित्र काम गरेको अवस्थामा चाहिँ अब सङ्घीय प्रदेशदेखि लगायत चाहिँ अरू निकायहरूबाट भएका योजनाहरूको समेत हामीले चाहिँ मर्मत सम्भार गर्नुपर्ने अवस्था देखिएको छ र मर्मत सम्भारको भोल्युम पनि हामीसँग बढी भएको अवस्थामा चाहिँ सडक बोर्ड नेपाल कार्यक्रमबाट चाहिँ हामी कहाँ चाहिँ आउने सशर्त पैसा बाबत चाहिँ हामीले सम्पन्न भएका योजनाहरूको मर्मत सम्भार गर्ने गरेका छौँ। तर पनि यो अलिकति हामीलाई थोरै चुनौतीको विषय नै छ, किन भन्दा अब बजेटको अपेक्षामा चाहिँ हाम्रो न्यून बजेट भएको भएर चाहिँ यो मर्मत सम्भार हामीले चाहिँ अपेक्षा अनुसार गर्न सकेका छैनौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ नगरवासीलाई र सँगसँगै अब यो कपिलवस्तु नगरपालिकाले पञ्चवर्षीय योजना पनि लगभग बनाउने चरणमा छ भनेर हामीले जानकारी पाएका छौँ। त्यो अनुसार 5 वर्षभित्र कस्तो पालिका बनाउने यहाँहरूको लक्ष्य छ त्यो पनि जानकारी गराइदिनुहोस् न, के छन् योजनाहरू?
अब आउने आवामा चाहिँ हामीले आवधिक योजना निर्माण गर्नुपर्ने लक्ष्य लिएका छौँ। सोही बमोजिम चाहिँ सम्पूर्ण नगरवासीहरूको त्यस्तो अब प्राथमिकतामा परेका योजनाहरू केही छन् भने अथवा मर्मत सम्भार गर्न पर्ने योजनाहरू छन् भने चाहिँ यो शाखाको म प्रमुखको हैसियतले मेरो मोबाइल नम्बर 9857054278 हो र त्यस्तो चाहिँ भवितव्य मर्मत गर्न पर्ने केही संरचनाहरू चाहिँ तुरुन्तै मलाई चाहिँ फोन मार्फत जानकारी गराइदिनु हुन अनुरोध गर्छु। यो सदरमुकामको नगरपालिका हो र धेरैवटा निकायहरूले चाहिँ यो नगरपालिकाभित्र काम गर्नेको भएर चाहिँ हामीसित समन्वय नभएको अवस्थामा चाहिँ धेरै ठाउँहरूमा चाहिँ हामी पुग्न सकेको छैनौँ अथवा अरू निकायहरूले के के गरेछन् भन्ने कुरो चाहिँ जनतामाझ पुग्न सकेको छैन। त्यही भएर त्यस्तो प्रकृतिको अथवा त्यस्तो चाहिँ निकायहरूबाट सञ्चालन भएका योजनाहरू छन् भने चाहिँ स्थानीयहरूलाई हामीलाई जानकारी गराइदिनु हुन तथा यो उहाँहरूले नै आफ्नै रोबरमा अनुगमन गरेर चाहिँ अथवा केही त्यो सम्बन्धी केही कम्प्लेनहरू छ भने हामीलाई जानकारी गराइदिनु हुन अनुरोध गर्छु। र हामी नगरपालिकासित र यो शाखासित केही सम्बन्धित छ भने मलाई डाइरेक्ट चाहिँ फोन गरेर अथवा सम्पर्क गरेर चाहिँ केही गुनासोहरू छ भने यहाँहरूले गुनासो राखिदिनु हुन अनुरोध गर्छु। हामीले हाम्रो तौलियाको सदरमुकाम जुन कि हाम्रो हुलाकी सडक आयोजनाले चाहिँ यो बजार क्षेत्रबाट चाहिँ मिडियन निर्माण गरेको थियो, त्यो मिडियनमा चाहिँ हामीले यो नगरपालिकालाई हराभरा देखाउन र सुन्दरीकरण गर्नको लागि चाहिँ यो नगरपालिकाको नीतिअनुसार यो बेगम बेलीको सहर भन्न चाहिँ एउटा हामीले परिकल्पना गरेका थियौँ र सोही बमोजिम हामीले चाहिँ बेगम बेली निर्माण गत साल पनि हामीले लगभग 50 लाख रुपियाँ खर्च गरेर चाहिँ तारजाली र वृक्षारोपण गरियो र यो साल पनि हामीले तारजाली लगाइछौँ र अब तुरुन्तै चाहिँ त्यसमा चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ। गौरवको आयोजना त हाम्रो ठुलो आयोजनामा चाहिँ यो दुईवटा चाहिँ सङ्घीय सम्पूरकका आयोजना, जसमध्ये एउटा योजना चाहिँ सम्पन्न हुने अवस्थामा छ र एउटाको भर्खर हामीले सम्झौता गर्दै गरेका छौँ।
सञ्चालन ठुलो आयोजना।
त्यसै गरेर चाहिँ प्रदेश सम्पूरकबाट दुईवटा योजना र प्रदेश विशेषबाट चाहिँ एउटा योजना गरेर चाहिँ हाम्रो लगभग 5वटा योजनाहरूको अब निर्माण कार्य पनि सम्पन्न हुने अवस्थामा रहेको छ। हाम्रो एउटा 79-80मा सञ्चालन भएर सम्पन्न हुने अवस्थामा रहेको एउटा भिक्षु चोकदेखि मलपर्वसम्म 2200 मिटर लम्बाइको डबल लेनको अस्फाल्ट सडक चाहिँ अब यही आर्थिक वर्षभित्र निर्माण सम्पन्न हुने अवस्थामा छ। त्यस्तै गरी आनन्दबागदेखि सिकोटोवासम्म हाम्रो 2650 मिटर सडकको निर्माणको लागि हामीले अहिले सम्झौता गर्ने तयारीमा छौँ। त्यस्तै गरेर चाहिँ प्रदेश सम्पूरकबाट हाम्रो जगदीशपुर जरलैया सडकलाई चाहिँ त्यो हाम्रो जरलैया नाकाको सडक पनि भएको भएर चाहिँ अब त्यसलाई चाहिँ हामीले अलिकति स्तरीय सडक बनाउन भनेर चाहिँ आरसिसी सडक निर्माण 470 मिटरमा चाहिँ आरसिसी सडक निर्माण सम्पन्न गरेका छौँ। त्यस्तै गरेर चाहिँ अरौराकोट र निगालीकोट पर्यटकीय स्थललाई जोड्ने नारायणकोट र पर्सिया सडक पनि हाम्रो अब यही आर्थिक वर्षभित्रै निर्माण सम्पन्न हुँदैछ। त्यस्तै गरेर रेरा स्कुल र बाँकी अरू तिनवटा मावि स्कुलहरू पनि यही आर्थिक वर्षमा चाहिँ हामीले निर्माण सम्झौता गरेका थियौँ र अब सम्पन्न हुने अवस्थामा रहेका छन्।
नगरपालिकाभित्र मुख्यतया सडक कालोपत्रे, सडक ढलान, कलभट निर्माण, सिँचाइ, ढल निकास लगायतका कामहरू भएको जानकारी दिनुभयो। दर्शकवृन्द, हामीले कपिलवस्तु नगरपालिकाभित्र सञ्चालन भइरहेका विभिन्न योजनाको स्थलगत अवलोकन पनि गरेका छौँ। हेरौँ यो विकास निर्माणको गतिविधिहरू।
हाम्रो कपिलवस्तु नगरपालिकाले यो रामघाट क्षेत्रमा रहेको लगभग 2 बिघा 8 कट्ठा जग्गामा चाहिँ यो रामधाम निर्माण गर्ने योजना रहेको छ र जस अन्तर्गत हामीलाई सङ्घीय अनुदान मार्फत 90 लाख रुपियाँ प्राप्त भएको र हामीले यो जेठको 18 गते श्री कस्तुरी निर्माण सेवासँग चाहिँ 68 लाख रुपियाँमा चाहिँ सम्झौता गरेर चाहिँ अहिले यो रामघाट धामको क्षेत्रको कम्पोनेन्टभित्र चाहिँ एउटा यो हामीले पोखरी निर्माण गर्ने, यो तिलौराकोट आउने पर्यटकलाई र यो बोलबम धाम आउने पर्यटकहरूलाई समेत लक्षित गरेर चाहिँ उहाँहरूको बसाइ लम्बियोस् र यो ठाउँ रमणीय होस् भनेर चाहिँ हामीले यो लगभग 167 मिटरमा चाहिँ पोखरी बनाउने लक्ष्य लिएका छौँ। सोही बमोजिम आउने साल पनि यो क्षेत्रलाई बृहत विकास गर्नको लागि 3 करोड रुपियाँ छुट्टिएको छ र सोही बमोजिम चाहिँ यो पोखरीको निरन्तरता पनि हुनेछ र यो क्षेत्र बृहत विकास गर्नलाई हामीले पार्क निर्माण गर्ने र यसमा रेलिङ गर्ने, लाइट लगाउने र बाहिरबाट आएका यात्रुहरूलाई चाहिँ बस्नलाई, घुम्नलाई वृक्षारोपण सहित चाहिँ यो एउटा बृहत मास्टर प्रदेशले अहिले 10 लाख रुपियाँ पनि मास्टर प्लान बनाउनलाई तयार गरेको छ। सोही बमोजिमको यो काम अगाडि बढ्नेछ। अब 79-80को सङ्घीय सम्पूरक अनुदान कार्यक्रम अन्तर्गत यस नगरपालिकाबाट यो भिक्षु चोकदेखि मलपर्वसम्म 2.2 किलोमिटर सडकको सडक निर्माण कार्य हामीले 2079 असारको 16 गते सम्बन्धित निर्माण व्यवसायी Shri Mahesh engineering and builders प्राली बर्दघाट मार्फत सम्झौता भई अहिले लगभग यो सडकको 85% भौतिक प्रगति भएको छ र यही आवामा यो सम्पन्न हुने अवस्था रहेको छ। भिक्षु चोकदेखि यो एउटा बाइपास सडक पनि हो र यो भिक्षु चोकदेखि मलपर्वसम्म हामीले डबल लेनमा यो अस्फाल्ट प्रविधिबाट चाहिँ यो डबल लेनको सडक निर्माण हुँदैछ र अब यही असारको लगभग 16 गतेसम्म चाहिँ यो अस्फाल्ट भएर सिद्धिने अवस्थामा। यो हाम्रो कलभर्टहरू लगभग बनिसकेका छन् र त्यसको चाहिँ एप्रोच स्ल्याब हाल्न बाँकी भएको भएर चाहिँ यो बिचबिचमा खाली देखिएका हुन् र अलिकति यो 3 चोकमा चाहिँ 328 मिटरमा अझै अस्फाल्ट गर्न बाँकी छ र बेस तयार छ। अब 2-4 दिनमै त्यो अस्फाल्ट काम सम्पन्न हुन्छ।
कपिलवस्तु नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाउँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ।
अनुरोधक कपिलवस्तु नगर कार्यपालिकाको कार्यालय कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई टेलिफोन मार्फत टिपाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको टेलिफोन नम्बर 076 550 181मा फोन गर्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र धन्यवाद क्यामेराबाट साथ दिनुहुने सहकर्मी कृष्ण हरिजनलाई पनि। कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथीहरू सुभाष खनाल र युनिक भूषाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।